आज हामी गति र प्रवेगको कुरा गर्नेछौँ। स्पेसली यो भिडियोमा म गति कसरी निकाल्ने, प्रवेग कसरी निकाल्ने केही इक्जाम्पल सहित सिकाउने छु। तपाईलाई भिडियो मनपर्छ भने लाइक र सब्स्क्राइब गर्नु नभुल्नुहोला, किन भनेपछि यस्तो भिडियो म अपलोड गरिरहेको हुन्छु र गर्ने बित्तिकै तपाईलाई नोटिफिकेसन आओस्, सजिलो होस्, तपाईलाई खोज्न गाह्रो नहोस् युट्युबमा। सो लाइक एन्ड सब्स्क्राइब गर्नुहोला। ल अब लागौँ गति र प्रवेगतिर। र सुरुमा म भेलोसिटीलाई डिफाइन, गति भनेको म भेलोसिटी भन्दैछु, सो म भेलोसिटी नै डिफाइन गर्दैछु यता। र स्पिड र भेलोसिटी स्लाइटली डिफ्रेन्ट भन्छन्, हुन पनि हुन्छ, तर म अहिले भेक्टर कुनै पनि भेक्टर क्वान्टिटी मैले यहाँ कन्सिडर गरिनँ, त्यही भएर सबै क्वान्टिटी स्केलर नै सोचेर मैले गति र प्रवेगलाई पनि त्यसरी नै परिभाषित गर्छु र भेलोसिटीलाई पनि म त्यसरी नै गर्छु। ल अब गति भनौँ। ल सामान्य भन्छौँ हामी, गाडी चलाउँदा यति स्पिडले कुदायौँ, साइकल चलाउँदा पनि यति स्पिडले कुद्यो, ट्रेन यति स्पिडले कुद्यो, सुन्न त हामी धेरै सुन्छौँ, तर के हो त त्यो स्पिड भने? ल यो त सुरुमा त मैले गाडीको इक्जाम दिएँ। ल आजभोलि बाइक त सबैले चलाउनुहुन्छ होला। सो बाइकको स्पिड भनौँ सपोज, ल कहीँ हामीले 40 त्यहाँ देखाउने हाम्रो जनरली 40 किलोमिटर पर आवरमै देखाउँछ होला, त्यो डिफ्रेन्ट युनिटहरू हुन सक्छन्। यो भनेको के त? यो भनेको यही स्पिडमा कुदेपछि एक घन्टामा 40 किलोमिटर कुद्न सकिन्छ भनेको, किलोमिटर कुद्छ भनेको। ल कसैले भन्छ 60 भनेपछि किलोमिटर पर आवर भनेको एक घन्टामा 60 किलोमिटर कुद्छ। अब यो त आवरको हिसाब हो। सामान्य भन्छौँ हामी भेलोसिटीलाई, यसको भेलोसिटीको युनिट सामान्य एसआई युनिट चाहिँ र एसआई युनिट चाहिँ मिटर पर सेकेन्ड नै हुन्छ। डिस्टेन्स अथवा यो दूरी चाहिँ मिटरमा नाप्ने, टाइम चाहिँ आवरमा नभएर सेकेन्डमा नाप्ने। ल है, अब कुनै मान्छे सपोज दौडिरहेछ ट्र्याकमा, यसले यहाँदेखि यहाँसम्मको दूरी छ 100 मिटर र यसलाई यहाँबाट यहाँ इन्ड पोइन्टमा पुग्नलाई मानौ 100 मिटर 10 सेकेन्ड लगायो यसले। टाइम चाहिँ यसले लगाएको छ 10 सेकेन्ड यो दूरी पुरा गर्न। अब यसको भेलोसिटी भनेकै अथवा स्पिड भनेको हामी कसरी निकाल्छौँ भन्दाखेरि कति डिस्टेन्स, कति दूरी यसले हिँड्यो र कति टाइम लगायो। टाइम भनेको 10 भएकोले म यता 10 र आयो 10 मिटर पर सेकेन्ड। अथवा यसले एक सेकेन्डमा चाहिँ 10 मिटर हिँड्छ, त्यही भएर त 10 सेकेन्डमा 100 हिँड्यो नि त। यसरी हामी निकाल्छौँ भेलोसिटी। र भेलोसिटी निकाल्ने तरिका पनि फर्मुला भनेकै डिस्टेन्स ट्रेभल्ड अथवा दूरी जति त्यसले तय गर्यो डिभाइडेड बाई टाइम टेकन, लगाएको समय, जति डिस्टेन्स त्यसले पार गर्छ र कति टाइम त्यसले लाउँछ, यसरी हामी निकाल्न सक्छौँ। अब मानौँ कुनै बस र एउटा बस छ, यो बसलाई मानौँ यो बस महेन्द्रनगरबाट हिँड्यो, महेन्द्रनगरबाट काठमाडौँ पुग्नलाई यसले 20 घन्टा लगायो। ल टाइम छ 20, ल मैले आवरमै क्यालकुलेट गरेँ अनि टाइम चाहिँ यति लगायो र डिस्टेन्स कति छ भन्दाखेरि ल मैले डीले डिनोट गरेँ, डिस्टेन्स लगभग 750 किलोमिटर जति छ काठमाडौँदेखि महेन्द्रनगर। ल यहाँ एमएनआरटीबाट हिँड्यो। अब यसको भेलोसिटी निकाल्नु पर्यो। यसको भेलोसिटी निकाल्नलाई युज गर्ने त फर्मुला त्यही हो। भी भनेको कति डिस्टेन्स हिँडेछ त? 750 किलोमिटर। कति टाइम लगायो त? 20 आवर। यसको भेलोसिटी भयो 20ले डिभाइड गर्दाखेरि 37.5 kilometer per hour है। यो चाहिँ किलोमिटर पर आवरमा भयो है, फेरि युनिट चाहिँ विचार गर्नुपर्छ। यो चाहिँ किलोमिटर पर आवरमा यसको भेलोसिटी भयो। अब यसलाई नै हामीले मिटर पर सेकेन्डमा निकाल्नलाई के गर्नु पर्ला त? यहाँ धेरैवटा तरिका छन्, म एउटा सजिलो तरिका बताउँछु। मिटर पर सेकेन्डमा निकाल्नलाई सिम्पली के गर्ने, सबैलाई मिटरमा चेन्ज गर्ने। यो 750 किलोमिटर हो डिभाइडेड बाई 20 our हो। अब सबैलाई चेन्ज गर्ने मिटरमा, यसलाई मिटरमा चेन्ज गर्ने, यसलाई सेकेन्डमा चेन्ज, यसलाई मिटरमा चेन्ज गर्दाखेरि 750लाई हामीले 1000ले गुणन गरेपछि यो चाहिँ मिटरमा परिवर्तन हुन्छ। र यसलाई यति भनेको 20 भनेको घन्टा हो, 20लाई 60ले गुणन गरेपछि सेकेन्डमा, सरी मिनटमा आयो र फेरि यसलाई 60ले गुणा गरेपछि सेकेन्डमा आयो। अब यो सेकेन्डमा हो। अब जो कति आउँछ भन्दाखेरि अलिकता यसको चाहिँ यो शून्य यो शून्य हामी यस्तो गर्न सक्छौँ। ल मैले अर्को कलर गरेँ, ल ठिकै छ। 750 त माथि भयो, तल चाहिँ 72, 72 मिटर पर सेकेन्ड। यो त आयो हाम्रो फ्र्याक्सनमा। यसलाई डिभाइड गर्दाखेरि वान पोइन्ट नै होइन, वान होइन, टेन पोइन्ट कति कति आउँछ मैले त्यो लेखिनँ। मिटर पर सेकेन्ड लगभग लगभग उस्तो उस्तै हुँदो रहेछ। बसले पनि 10 मिटर पर सेकेन्ड नै हिँड्दो रहेछ, मान्छे दगुर्दाखेरि पनि हामीले यहाँ क्यालकुलेट गरेको लगभग उस्तै उस्तै हुँदो रहेछ। भनेपछि धेरै फरक नरहेछ मान्छे कुद्नु र बस कुद्नु। तर बस चाहिँ थाक्दैन, कुद्छ, काठमाडौँ पुर्याउँछ, मान्छे चाहिँ थाक्छ, बाटैमा ढल्छ यति दगुरेपछि त। यसरी हामी चाहिँ भेलोसिटी निकाल्छौँ। भेलोसिटी भनेको के भन्यौँ त हामीले? भेलोसिटी भनेको जति डिस्टेन्स ट्राभल गर्यो divided by time, distance travel divided by time. अब भेलोसिटीलाई अर्को तरिकाले पनि हेर्न सकिन्छ। सपोज हामी कुनै पोइन्टलाई मार्किङ गऱ्यौँ, यो चाहिँ ल यो 0 मिटरमा है, यो चाहिँ 1 मिटर, यो चाहिँ 2 मिटर गर्दा गर्दै यहाँसम्म चाहिँ त्यही 100 मिटर आयो। भनेपछि कुनै मान्छे ल सपोज यहाँ गरेर गरेर बिचमा कतै होला, यहाँ 10 पनि होला कतै, ल 10 मैले अब यो स्केलमा बनाइनँ, 10 मिटरमा यहाँ मान्छे सपोज यहाँ। अब यो मान्छेलाई यो पोइन्टबाट जुन 10 मिटरमा छ यो पोइन्टमा पुग्न, त्यो पोइन्टबाट त्यो पोइन्टमा पुग्न यसले चाहिँ टाइम लगायो तपाईँको 15 सेकेन्ड। ल यो मैले कुनै 15 सेकेन्डमा यसले यहाँबाट यहाँ पुग्यो। अब यसको भेलोसिटी भनेको 100 बाई 15 हुँदैन, 100मा त यसले 10 बाटो पुग्यो। यो डिस्टेन्स भने त यो बिचको हुन्छ नि त, बिचमा कति छ त? बिचमा त 10बाट 100 भनेपछि त हामीले के गर्नुपर्छ भन्दाखेरि फाइनल पोइन्टबाट इनिसियल पोइन्ट चाहिँ घटाइदिने, मिटरमा आइहाल्यो। टाइम त अब घडी चलाएपछि त्यही हो, नत्र सेकेन्डमा टाइममा पनि त्यही हो। सपोज यहाँ 0 सेकेन्डमा यहाँ भएपछि 15 सेकेन्डमा त्यहाँ होला, त्यही भएर सेकेन्ड्स यो भनेको 90 बाई 50 सेकेन्ड्स अथवा 15 मिटर। ओ यहाँ मिटर पनि मैले भुलेँ है। सेकेन्ड्सलाई कसैले सेकेन्ड्स नै लेख्छ, कसैले एस मात्र लेख्छ, दुइटै एउटै कुरा हो। 15 सेकेन्ड। यसरी हामी निकाल्छौँ भेलोसिटी। यो त कुरा भयो भेलोसिटी। अब नेक्स्ट आयो हाम्रो क्यालकुलेट गर्नुपर्ने कुरा, हामीले निकाल्नुपर्ने कुरा प्रवेग। सो प्रवेग भनेकै एक्सिलेसन हुनुपर्छ इन इङ्ग्लिस।
अब खास मैले नेपालीमै पढेको, तर म पनि अहिले भुलेँ के भन्छन्। अब इङ्ग्लिसमै धेरै युज टु भएकोले म इङ्ग्लिसमै युज गर्छु, नेपालीमा पनि भन्ने कोसिस गर्छु जतिको आउँछ। एक्सेलेरेसन, अब एक्सेलेरेसन भनेको के त? हामीले यहाँ के गर्यौँ, माथि भेलोसिटी भनेको दुईवटा पोइन्टमाको डिस्टेन्स गऱ्यौँ, distance travel divided by time गऱ्यौँ भनेपछि एक्सेलेरेसन भनेको पनि चेन्ज इन भेलोसिटी हुँदो रहेछ। भेलोसिटी कतिले फरक पर्यो र त्यो फरक पर्न लागेको टाइम, यसरी चाहिँ एक्सेलेरेसन निकालिँदो रहेछ अथवा प्रवेग निकालिँदो रहेछ। र यो पनि हामी इक्जाम्पल नै हेरौँ ल। मान्छे यहाँ थियो, सुरुमा यसको भेलोसिटी ल चाहिँ 0 थियो। अब दगुर्न सुरु गर्यो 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 गर्यो, यो पोइन्टमा पुग्दाखेरि यसको भेलोसिटी चाहिँ 0बाट 10 मिटर पर सेकेन्ड भयो र यसले त्यो पोइन्टमा पुग्न लगाउने टाइम चाहिँ, यसले त्यो पोइन्टमा पुग्न लगाउने टाइम चाहिँ 5 सेकेन्ड्स लगायो ल। भनेपछि अब यसको एक्सेलेरेसन भनेकै यहाँ भेलोसिटी, अब यो कलर चाहिँ नदेखिँदो रहेछ, यहाँ भेलोसिटी 10 छ, यहाँ भेलोसिटी 0 छ भनेपछि चेन्ज कतिले भयो त? 0बाट 10 भयो, तर हामीले घटाउँदाखेरि सधैँ चाहिँ फाइनलबाट अन्तिमबाट सुरुको घटाउनुपर्छ। त्यही भएर 10 माइनस 0 गरेँ मैले, अनि कति टाइम लगायो त? टाइम चाहिँ 5 सेकेन्ड्स लगायो। त्यही भएर यसको कति भयो? 10 बाई 5 भनेको 2 meter per second square। किन पर सेकेन्ड स्क्वायर यहाँ? किनकि यो क्वान्टिटी भनेको मिटर पर सेकेन्ड अलरेडी नै हुन्छ, यसमा एउटा सेकेन्डले फेरि डिभाइड गर्ने हुनाले यहाँ सेकेन्ड स्क्वायर भयो। सो युनिटको पनि हामीले ख्याल राख्नुपर्ने हुन्छ। त्यस्तै गरी ल अर्को मान्छे छ यहाँ, त्यही मान्छे छ भनौँ फेरि, र त्यो मान्छे कुद्दैछ, त्यसको भेलोसिटी कति पुगेको थियो योभन्दा अघि? 10 मिटर पर सेकेन्ड। फेरि अगाडि कुद्यो, यहाँ आएर यसको भेलोसिटी यति बेला चाहिँ 10बाट अझै यसले बढायो ल, 15 मिटर पर सेकेन्ड बनायो। टाइम चाहिँ अब थाक्यो होला, टाइम चाहिँ अब 10 सेकेन्ड लगायो ल। भनेपछि एक्सिलेसन कति हुन्छ त? एक्सिलेसन भनेको यो यहाँ 10 सेकेन्ड टाइम लगाएको छ, अनि 10बाट 15 भएको छ भेलोसिटी भनेपछि 15 माइनस 10, 15 माइनस 10, मैले यो मेटाउनु पर्यो, भएन। 15 माइनस 10 डिभाइडेड बाई टाइम कति लगाएको छ? 10 सेकेन्ड। भनेपछि 15 माइनस 10, के हुँदैछ यो अलिकता, 15 माइनस 10 भनेको 5 डिभाइडेड बाई 10, 0.5 meter per second square छ यसको एक्सिलेसन। अब एक्सिलेसन पोजिटिभ छ भनेपछि यो बढ्दैछ भन्ने बुझिन्छ, यसको भेलोसिटी चाहिँ बढ्दैछ। भेलोसिटी घटेपछि चाहिँ के हुन्छ? एक्सिलेसन नेगेटिभ हुन्छ। हेर्नु त ल, त्यो त हामीले यहाँ क्यालकुलेसनबाटै थाहा हुन्छ। ल सपोज अब 15मा पुग्यो बिचरा, 15मा पुगेको थियो, एकैछिनपछि गएर थाक्यो, रोक्यो अथवा कम भयो, ल 15बाट 5मा पुग्यो र यसले 5मा भेलोसिटी 5मा पुग्नलाई मानौँ ल 5 सेकेन्ड नै ला भनेपछि अब एक्सिलेसन चाहिँ फाइनल भेलोसिटी भनेको त 5 हो नि त, 5 माइनस 15 डिभाइडेड बाई 5 अथवा 10 माइनस पनि आयो 5। यो माइनस आएपछि कन्फ्युज हुनुहुन्न, यो माइनसको अर्थ हो भेलोसिटी घट्दैछ, रिटार्डेसन भन्छ, एक्सिलेसन एन्ड रिटार्डेसन भन्छ। नेगेटिभ आएपछि रिटार्डेसन हामी लेख्छौँ। अब यो त कुरा भयो कसरी भेलोसिटी र एक्सिलेसन कसरी निकाल्ने। अब यसको यसो मिनिङ हेरौँ त के हुन्छ। ल है, मैले भेलोसिटीको के मिनिङ गर्न गएँ। भेलोसिटीको मिनिङ कसैले 10 मिटर पर सेकेन्ड लेखेको छ भनेपछि यसको मिनिङ हुन्छ एक सेकेन्डमा, यसको मिनिङ हुन्छ एक सेकेन्डमा यसले एक सेकेन्डमा 10 मिटर दूरी, एक सेकेन्डमा 10 मिटर दूरी पार गर्छ जस्तो भयो है। अब यस्तै अब एक्सेलेरेसनको 10 मिटर पर सेकेन्ड स्क्वायर भनेको के त? यो भनेको यसले एक सेकेन्डमा 10 मिटर पर सेकेन्ड हो, 10 मिटर पर सेकेन्डले आफ्नो भेलोसिटी बढाउँछ भन्ने भयो। हेर्नु त दुइटैको उस्तै उस्तै मिनिङ छ। यसले एक सेकेन्डमा 10 मिटर दूरी पार गर्छ, यसले भनेको एक सेकेन्डमा 10 मिटर पर सेकेन्डले भेलोसिटी बढाउँछ। त्यस्तै हामीले सुनेका छौँ acceleration due to gravity G भन्छ अथवा गुरुत्व आकर्षण, गुरुत्व बल, गुरुत्व आकर्षण को प्रवेग भन्छ यसलाई। यसको चाहिँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको भने के त? यसको मिनिङ बुझ्नलाई हामी सामान्य म एउटा ड्रइङ बनाएर बुझाउँछु। अब सपोज कुनै हाइटबाट एउटा बल हामीले खसाल्यौँ, सुरुको भेलोसिटी भी इक्वल टु 0 छ। ल टाइम पनि ल्याउँ, टाइम पनि टी जिरोमा, टी जिरो भनेको हामीले घडी सुरु गऱ्यौँ, यहाँबाट हामीले काउन्ट सुरु गऱ्यौँ है, जिरो टाइममा स्टार्टिङ पोइन्टमा 0 छ। अब एक सेकेन्डपछि कति होला त? यसमा अरू कुनै हामीले यसमा बल छैन, यसमा गुरुत्व बल मात्र छ। एक सेकेन्डमा यसको भेलोसिटी पुग्छ 9.8 meter per second, time 1 सेकेन्डमा। 2 सेकेन्डमा कति पुग्ला त? 2 सेकेन्डमा फेरि, किनकि यसले एक सेकेन्डमा यतिले वृद्धि गर्छ, 2 सेकेन्डमा यो बल 2 सेकेन्डमा यो बलको एकैछिन यहाँ चाहिँ 2 सेकेन्डमा यो बलको भेलोसिटी चाहिँ हुन्छ, यसको दोब्बर हुन्छ, 9.8, 19.6 per meter second, t equal 2 second. थ्रीमा कति हुन्छ त? थ्रीमा हुन्छ 19.6 प्लस 9.8, अब कति हुन्छ आफै हिसाब गर्नु होला, मिटर पर सेकेन्ड हुन्छ थ्रीमा। भनेपछि हरेक सेकेन्डमा त्यतिले बढ्दो रहेछ। नेगेटिभ भएपछि के होला? नेगेटिभ भएपछि घट्छ है, त्यो भनेको